नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म रोहित भण्डारी। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। 3 दशक अघिको अनुसन्धानबाट उपत्यकाका विभिन्न 72 स्थानमा मिथेन ग्यास रहेको पत्ता लागेको थियो। तैपनि अनुसन्धानका लागि उपकरण अभावपछि यसबारे थप कार्य हुन सकेको छैन। यसमाथि अव्यवस्थित रूपमा सञ्चालन भएका डिप बोरिङका कारण पानीसँगै घुलेर रहने मिथेन ग्यासको मात्रा पनि घट्दै गएको खानी तथा भूगर्भ विभागले जनाएको छ। प्राकृतिक ग्यासबारे अध्ययनका लागि गठित सरकारी संयन्त्र उपकरणविहीन बनेपछि हचुवाका भरमा काम हुँदै आएको छ। के छ त वास्तविकता? हेरौँ यो रिपोर्ट।
मंगलबार भक्तपुरको सिरुटारमा पानी निकाल्नको लागि डिप बोरिङ खन्ने काम धमाधम भइरहेको थियो। यही क्रममा जमिन मुनिबाट एकाएक आगो निस्कियो। बोरिङ खन्ने मानिस र स्थानीयवासीले आगो निभाउन गरेको प्रयास निरर्थक भयो। त्यसपछि उनीहरूले तत्काल दमकललाई खबर गरे। चारवटा दमकललाई पनि आगो निभाउन 4 घण्टा बढी लाग्यो।
यो वास्तवमा होइन भन्ने हो भने हामी कहाँ अब ग्यासकै भनेर दक्षहरू छैन। हामी आएर यहीँ आएर सिक्ने हो। पढ्दाखेरि जुन अलिअलि थ्योरिटिकल पढेर आउने हो, प्र्याक्टिकल भनेको त यहीँ आएर गर्ने हो होइन। त्यही भएर खासै दक्ष छैन। अब समय र उसले चाहिँ अब दक्षता पनि सिकाउँदै जान्छ हेर्नुहोस् होइन। प्राविधिकहरू त सफिसियन्टै छ, प्राविधिकहरू सफिसियन्ट छ। अब यो काम हामीले चाहिँ टेन्डर आह्वान गरेर प्राइभेटहरूलाई आह्वान गर्ने भएको हुनाले अब उहाँहरू पनि सक्षम नै हुनुहुन्छ अब यो ड्रिलिङ गर्नेहरूमा।
3 दशक पहिलेको अध्ययनमा उपत्यकाका 72 ठाउँमा मिथेन ग्यास रहेको पत्ता लागेको थियो। त्यसमध्ये अहिलेसम्म 14 ठाउँमा मात्रै उत्खनन भएको छ। त्यसमाथि अव्यवस्थित रूपमा सञ्चालन भएका डिप बोरिङका कारण पानीसँगै घुलेर रहने मिथेन ग्यासको मात्रा पनि घट्दै गएको खानी तथा भूगर्भ विभागले जनाएको छ। 3 दशक अघि उपत्यकालाई प्राकृतिक ग्यासको सम्भावनाको आधारमा टेकुदेखि त्रिपुरेश्वरलाई प्रचुर मात्रामा ग्यास भएको क्षेत्रका रूपमा चित्रित गरिएको थियो।
त्यो सफिसियन्ट त नहोला, किनभने त्यति बेलाको रिपोर्ट भनेको 30-35 वर्ष अगाडिको रिपोर्ट हो कि। 1978मा यो प्रोजेक्ट स्थापना भएको थियो नि, काठमाडौँ ग्यास प्रोजेक्ट भनेर। अनि त्यसपछि जाइकाले अध्ययन गरेर अनि त्यहाँ एउटा ग्यास प्लान्ट पनि तयार गर्यो टेकु पचलीमा। अनि तिनवटा वरिपरिको ग्यास वेलबाट ग्यास कलेक्सन गरेर टेकु पचलीमा एउटा रिजर्भयर बनाएर कति 500 यो घनमिटर क्यापेसिटीको रिजर्भयर बनाएर अनि त्यहाँबाट डिस्ट्रिब्युसन पनि गरेको थियो कति 8-9 वर्ष जस्तो। कहाँ भन्दा उद्योग विभागमा, नजिकैको पशु हस्पिटलमा 8-9 वर्षसम्म, अनि यो टेकु हस्पिटलमा, अझ यता यो जेल सेनाको मेसमा होइन, यता नजिकै नजिकै त्रिपुरेश्वर वरिपरि त्यति बेला वितरण पनि भएको थियो। अब अनफर्चुनेटली अब त्यति बेला के वेल कोल्याप्स भएर अथवा के प्रब्लम, टेक्निकल प्रब्लमले गर्दाखेरि रोकिएपछि अब रोकिया रोकिए भयो। अब।
हो, गत वर्षको भारतको नाकाबन्दीपछि सम्बन्धित निकायले नेपालमा रहेको खनिज तथा प्राकृतिक ग्यासको खोजी गर्ने विषय निकै चर्चित रूपमा उठेको थियो। तात्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले घर घरमा पाइपबाट ग्यास पुग्ने प्रतिक्रिया समेत दिएका थिए, तर अहिले यो कुरा त्यत्तिकै सेलाएको छ। कार्यक्रममा एकैछिन ब्रेकपछि पानीसम्म खान नपाएका जाजरकोटका जनताको दर्दनाक कहानी लिएर उपस्थित हुनेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। जाजरकोटको त्रिवेणी नलगाड नगरपालिका 1 जुरेलीका बासिन्दा पशु चौपायासँगै पोखरीको दूषित पानी पिउन बाध्य छन्। देख्दा र सुन्दा पनि जो कोहीलाई अचम्म लाग्न सक्छ, तर यो रहर नभई जुरेलीवासीको बाध्यता हो। गाउँका 150 घर परिवारले वर्षातमा जम्मा भएको दूषित पानी पिउन बाध्य भएका छन्। दृश्य देख्दा पनि आँगनै सिरिङ्ग हुन्छ, तर बाध्यता भने यस्तै छ। हेरौँ यो रिपोर्ट।
सबैलाई जगजाहेर छ, तर पनि यसतर्फ राज्यको ध्यान पुग्न सकेको छैन। जुरेलीका बासिन्दा र उनीहरूले पालेका चौपायाले पिउने पानीका लागि यो पोखरीको विकल्प अरू केही छैन।
सम्पत्ति गाई भैँसीले पनि यही खाने, मान्छेले पनि यही खाने, धेरै समस्या भएको छ अब त।
यहाँ खानेपानीको समस्या छ धेरै नै, अनि टाढा 2-3 घन्टा हिँडेर आउनुपर्छ, त्यही पनि यस्तो फोहोर पानी खानुपर्छ। अनि त्यही हो, गाई भैँसीले पनि यही खान्छन्, मान्छेले पनि यही खान्छौँ।
यही पोखरीको पानी लिनको लागि पनि परिवारका एकजना दिनभरि नै खट्नुपर्छ। 2000 मिटरको उचाइमा रहेको जुरेली गाउँमा पिउने पानीको चरम अभाव छ। बस्ती नजिक कुनै पनि पानीको स्रोत छैन। 15 मिटर लम्बाइ तथा 10 मिटर चौडाइ र 2 मिटर गहिरो पोखरीमा बर्खे सिजनभरि जम्मा भएको पानी पिउन सरसफाई लगायतमा प्रयोग गर्न बाध्य छन् स्थानीयवासी।
अनि यहाँ हेर्ने मान्छे पनि कोही नै, अनि पानीको नहुने कारण भएन। एक रातभरि सुत्दैनौँ हामी त, पानी कोरी कोरिन, अनि रातैभरि पानी कोर्ने ठिक्कै हुन्छ, सम्पत्ति यसै मर्न लागेका।
पानीको समस्या छ, यहाँ बर्खा सङ्ल्याको पानी खान्छ, हिले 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 मात्रै पानी हजुर। अहिले हेरिदिने मान्छे कोही पनि छैन। अब त सदरमुकाम नजिक भयो नि, हेरिदिने मान्छे कोही छैन हामीलाई।
त्यसो त घर परिवारमा मात्रै होइन, विद्यालयमा पनि यही पानी पिउन बाध्य छन् विद्यार्थीहरू। यही दुर्गन्धित पानी पिउनुको अरू विकल्प नै नभएको जुरेली स्थित जनप्रिय प्राथमिक विद्यालयका प्रधानाध्यापक रेशम सुनारको दुखेसो छ।
पहिलेदेखि नै, अहिले होइन, अब धेरै वर्ष भइसक्यो, लगभग 2000 कति 45-46 सालतिर बनेको एउटा धारा थियो होइन। त्यो धारा पनि अहिले बनेको छैन र यहाँको समस्या खासै अब बर्खामा जम्मा भएको पानी अब खाने छ र खान्छन् यहाँका मानिसहरूले। अब समस्या चाहिँ साह्रै गाह्रो छ होइन। यहाँ चाहिँ अब अहिलेसम्म कुनै राज्यले पनि कुनै व्यवस्था गरेको छैन, कुनै पनि सरकारी निकायहरूले आएर हेर्ने पनि गरेको छैन। अब यहाँका मान्छेहरूलाई पानीको धेरै अभाव छ, 2 घन्टा अथवा 1 घन्टा लागेर होइन पानी भर्ने काम गरिरहेका छन् र एकदम गाह्रो जीर्ण अवस्था छ। अरू तपाईँले पनि देख्नुभएको छ यहाँको समस्या। अब बालबालिकाहरू, अरू महिलाहरू, अब साना बालबालिकाहरू बच्चाहरूले पानी भरिरहेका छन् होइन, यस्तो अवस्था छ।
त्यसो त स्थानीयवासीले भोट माग्न यहाँ पुग्ने नेताहरूलाई सधैँ पानीको विषयमा गुनासो गरिरहन्छन्, तर पनि स्थानीयको गुनासो सुन्न कोही तयार छैन। नेताहरू भोट माग्न पुग्दा पानीको व्यवस्था गरिदिन्छौँ भन्छन्, तर चुनाव जितेपछि फर्किएर पनि जाँदैनन्।
बर्खामा आएको फोहोर पानी खानुपर्छ, भैँसीले पनि यही हो, गाई भैँसी सबैले, मान्छेले पनि यही पानी खानुपर्छ। हाम्रो सरकारले पनि कोहीले पनि हेरेको छैन, भोट माग्न मात्र आउँछ, कसैले पनि हेरेको छैन। घट्टाको पनि अभाव छ।
अनि हामीलाई मान्छे भनेर किन यहाँको जनता राजनीतिक दलहरू किन भोट माग्न आउने? अनि सबैभन्दा विकट ठाउँ हाम्रो यो जुरेली नै हो। अब राजनीतिक दलले सरकारले त हामीलाई मान्छेको स्वरूप नै हेरेको छैन। कुनै यहाँ आउनलाई नै कुनै गाडीको व्यवस्था छ, कुनै आय स्रोत छ, कुनै छैन। हाम्रो मान्छेहरू बिरामी भएको बेला कुनै समस्या पर्यो भने स्ट्रेचरमा राखेर ऊ स्वास्थ्यसम्म पुर्याउनलाई पनि चारजना मान्छे लागेर लिने बाटो छैन।
गाउँदेखि 2 घण्टा टाढा रहेका गोगनपानी र भूत खोलामा रहेका पानीका मूल पनि 10 वर्ष यता सुकिसकेका छन्। त्यस यता दूषित पानीका कारण यहाँका 600 बढी मानिसको स्वास्थ्य जोखिममा रहेको छ। गाउँमा शुद्ध पानी नहुँदा यहाँ पुग्ने जो कोही पनि बास नबसेरै फर्कन्छन्। पानीको अभावमा गाउँ नै चर्पीविहीन छ, जसका कारण स्थानीयवासी झाडापखला, आउँ, जुक्का लगायत प्रकोपबाट वर्षेनी पीडित हुने गरेका छन्। यति हुँदा पनि जाजरकोट सदरमुकाम खलङ्गादेखि 3 घण्टाको दूरीमा रहेको जुरेली गाउँका दलित तथा जनजाति बस्तीमा खानेपानी अभावबारे कसैको आँखा पुग्न सकेको छैन। जुरेली गाउँमा भएको खानेपानी समस्याबारे सम्बन्धित निकायमा खबर पुर्याएको खानेपानी सरसफाई तथा सब डिभिजन कार्यालयको भनाइ छ।
कुन ठाउँमा अहिले एकदमै समस्या छ भने त्यो समस्या पहिचान गरेर हामीलाई पठाउनुहोस् र त्यो ठाउँमा तपाईँहरू योजना सिफारिस गर्नु भन्ने भनिसकेको अवस्था छ। त्यसै क्रममा चाहिँ मैले अहिले चाहिँ डाँडागाउँ 1 को जुरेली र पैकको 5 नम्बरमा डाब खानेपानी योजनालाई अहिले सिफारिस गरिरहेको अवस्था छ र यो नेयर चाँडै अर्को आर्थिक वर्षदेखि यो खानेपानी योजनाहरू हामीले डिजाइन सर्वेमा आउने भनेर आश गरेका छौँ हामीले। होइन, लगत्तै भनेपछि योपालि हामीले फिजिबिलिटी सर्वे पनि गराइदिन्छौँ र यसलाई डिपिआर र डिजाइनमा डिपिआर गरेर र इम्प्लिमेन्टेसनमा अर्को आर्थिक वर्षदेखि हामी लगिहाल्छौँ। होइन, यो त अलिकति हामीले त्यो कुरा हामीलाई कसैले यहाँको कुनै राजनीतिक दलले पनि त्यहाँको कुरा नउठाइदिएले गर्दाखेरि त्यो कुरा ठाउँ पछाडि परेको हो।
खानेपानी योजनाको विषयमा बहस चले पनि काम हुन भने सकेको छैन। यहाँको दृश्य देख्दा लाग्छ यहाँ राज्यको कुनै उपस्थिति छैन। अझ भनौँ यिनीहरू दोस्रो दर्जाका नागरिक हुन्। यस्तो दर्दनाक अवस्थाप्रति राज्यको ध्यान पुग्नै पर्छ। खोज खबरका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट।
त्यसो त जुरेलीवासीको यो पीडा सम्बन्धित निकायलाई थाहा नभएको पनि होइन। भोट माग्ने बेलामा नेताहरूले पानी ल्याइदिने आश्वासन पनि बाँड्ने गरेका छन्, तर विडम्बना 600 मानिसको पीडा सुन्न भने कोही तयार छैनन्। यतिसम्म कि पानीको अभावकै कारण पुरै गाउँ नै चर्पी विहीन छ, जसका कारण स्थानीयवासी झाडा पखाला, आउँ, जुका लगायत रोगको प्रकोपबाट वर्षेनी पीडित हुने गरेका छन्। अब भने यो विषयमा सरकारवालाहरूको ध्यान पुग्नै पर्छ। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 014233074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।